ट्राई गर्छु। नभन साथी, त्यस्तो त्यस्तै हुन् केटाहरू। आफू जस्तो छ अरूलाई पनि त्यस्तै सोच्छन्। नराम्रो कदम त सानो हौ बाबा मम्मी भएसम्म। बाबा मम्मीले भन्न सकेको छैन उसको व्यवहार सहन। मेरो पनि त्यही हो भन्ने कुरा गरेर त्यसलाई तिमीले रिग्रेट बनाएर देखाउनु पर्छ अरे। मेरो नि यस्तै भएको छ। नरुनु रे, के भएर हजुर किन रुनु भएको, नरौ प्लिज अरे। ओके भनेपछि दुनियाँ नै छुट्न खोज्ने मान्छेहरूसँग भएर होइन, हाँसेर जित्ने हो। हो कि ऊ कति होइन, उसको कुराहरू सबै सामु सबैलाई थाहा छ अरे क्या, काम गर्ने ठाउँको सुपरभाइजरहरू सबैलाई थाहा छ अरे होइन, केटीसँग भेटेको सबै कुरा थाहा छ अरे क्या। त्यही कुरा उसलाई भन्दाखेरि उसले मलाई के भन्यो भने तँलाई म छोडिदिन्छु ह्यान त्यान भन्यो क्या। अनि बिच बाटोमै छोड्ने मान्छेले हात किन समात्नु, बिहे किन गर्नु दुनियाँले देखाएर भन्यो मैले। अनि आज म बजार गएको थिएँ होइन, अनि बजारबाट अनि मोबाइल बनाएँ, अनि त्यहाँबाट नारायणी गएँ, नारायणी गएर फोटोसोटो खिचेँ। अनि त्यही न्युमा मलाई नराम्रो सोचिरहेको छ क्या। म यदि त्यस्तै नराम्रो खालको केटी पर्थेँ भने आजसम्म त्यसको व्यवहार यसरी सहेर बस्थेँ र? तपाईँ आफै भन्नु त। केही हेल्प चाहिए बरु भन्नु अरे। 7 वर्षको रिलेसनमा बसेर अहिले फेरि अरू सोचले यस्तै रहेछ सबैको। प्लिज आँसु नदेखाउनु, मैले अरूको दुःख देख्न त्यही त टाढा जानलाई बहाना गर्छन् के केटाहरू। मैले बुझेको कुराहरू, मैले भोगेको कुराहरू रहेछ बल्ल आज थाहा पाएँ। हजुरको घर कहाँ हो त्यसरी मेरो चितवन हो, तर म चितवनै छु दिदी भन्नुभएको छ। हामी कति केटी मान्छे साह्रै कमाले दिलको हुन्छ साँचो जब गर्छ रुनुपर्छ यार। यस्तै रहेछ। केही हेल्प चाहिए बरु भन्नु बरु। कोही चितवनबाट हुनुहुन्छ भने मलाई जब खोजिदिनु होला भन्न चाहन्छु। 2 वर्ष हो नि दिदी, केटा मान्छे हो यस्तै हो बुझ्छु रे। यस्तो हुँदा त मर्न मन लाग्छ है दिदी। एकदमै उहाँले त्यस्तो व्यवहार गर्ने भए हजुरले नि बिस्तारै आफूले आफूलाई सम्हाल्न सक्नुहुन्छ, तर नरुनु रे हुन्छ। मलाई त दुःख भोग्ने साथी पाइन हलुका हुन्थ्यो जस्तो हुन्छ। त्यही भएर त म त्यही मन हलुका हुन्छ भनेर त लाइफ आउँछु। एफएममा एडुमा हुन्छ। मलाई त प्लिज भन्नु नडर्नु, तिमी मात्र होइन कोही दिदीबहिनी तिम्रो हालतमा छन्। एकदमै हो दिदी, आफू काम गरेर खानुपर्छ। कोही चितवनबाट हुनुहुन्छ भने प्लिज मलाई चाहिँ काम खोजिदिनु होला, बुझेर मलाई मेसेज गर्नु होला इनबक्समा भन्न चाहन्छु। नपाउने बेलासम्म जेसम्म गर्न तयार हुन्छन्, पाएपछि कता हुन्छ। यस्तै रहेछ यार, जे छ मनमा छ, न यस्तै गाह्रो हुन्छ यार। मलाई त अस्ति भेटेको कारण हात पनि उठायो, हजुरको गाला रातो छ। त्यस्तो पिटाइ त मैले कति खाएको छु खाएको छु क्या। बिहे गरेको 15 दिनमै उसको फ्यामिलीले मलाई कसरी मार्न आएको थियो त्यो मलाई मात्रै थाहा छ यार। र बाबाआमा समाज अनि तिमीलाई हेर, संसार हेर अनि आफ्नो मनको कुरा सुन। समाजको कुरा सुन्न थाल्यो भने म आफै पागल हुन्छु। किन रोएको खोइ गर्यो।
आफू गरेर खानुपर्छ, अरूले देख्नु। प्लिज कोही यता धर्मचोक नजिकै हुनुहुन्छ भने मलाई मेसेज गर्नु होला भन्न चाहन्छु होइन, इनबक्समा। कोही यता चितवनदेखि हेरिरहनु भएको छ भने मलाई मेसेज गर्नु होला है। इन्टरकास्ट हो र सिसबी इन्टरकास्ट हो। के भएर बहिनी बुढा खोइ के भयो दिदी दादासँग झगडा? त्यो दादाहरूको कुरा मलाई नसोध है प्लिज भनिरहेको छु। के भयो हजुरलाई रे? केही भएको छैन। मलाई कसैले जब बुझ्नु भएको छ भने होइन मलाई कन्ट्याक्ट गर्नु होला, सबैजनाले इनबक्समा मेसेज गरेर भनिदिनु होला है। म जब गर्न चाहन्छु, म यस्तो पाराले मलाई अहिलेसम्म लुकाएर राखेको छ, नसुनाएर कुरा रह्यो रे। हो र के भयो दिदी हजुरलाई? हजुर कास्ट म भुजेल छेत्री हो। किन रोको तपाईँ रुनुहुन्न रे? हेलो भन्नुभएको छ, हेलो हेलो। नै थाहा पाएको छैन। ऊ गलत थियो र त मलाई पनि गलत भन्यो। ऊ साँचो हुन्थ्यो भने मलाई साँचो भन्थ्यो र यसरी दिनरात तडपाएर दिनरात मर्नु न बाँच्नु बनाउँथ्यो र। हजुर छेत्री हो कि भुजेल अरे? माइततिर भुजेल हो, घरतिर तिवारी हो क्या। अनि भुजेल पनि छेत्री हुन्छ नि त। हामी चाहिँ छेत्रीहरूलाई मतलब नबनाउनु फर्स्ट आउनु अघि बढ नरुनु बहिनी केटा मान्छेको जात। तपाईँहरूले देखिहाल्नु भयो नि त, म लाइभमा आएर कति इज्जत गर्थेँ उसको, कति बयान गर्थेँ कि, तर आज उसले नै मलाई नराम्रो भन्यो के, नराम्रो गर्यो क्या। पत्ता लगाउनु के केटीको भनेर हुन्छ बिस्तारै। म दिदी आजभोलिको केटा कोही ढिलो हुँदैनन्, आफू जस्तो छन् त्यस्तो। त्यही रहेछ। के गरेको के पकाउनु बहिनीले?
फोन सोन केही छैन त अरे। पवित्राले सोधिदिनु। को पवित्रा? ताप्लेजुङ 1 गते। सङ्खुवासभा आउनु न अरे। सङ्खुवासभा नजिक नजिकै छु। आज प्याउलीमा प्रोग्राम छ मेरो, भोजपुर। धरानमा छैन। पढ्नुहुन्न क्या हजुरले त जहिले प्रोग्राम हुन्छ अरे। एक्जाममा मात्र पढ्छु। बुटवल किन नआएको? नबोलाएर। अहिले नगर ल मान्यता, टिकापुरमा भेट्नुपर्छ। ओके। अहिले ए नेटवर्कहरू अलि राम्रो आउँदैन रहेछ यहाँ पनि। फेरि मेरो लाइभ त राम्रै आइरहेछ नि होइन? चाहिँ सुमन मामाको फ्रेन्ड हो है, 29 गतेको फ्लाइटसँगै छ। ए हो, ल ल राम्रोसँग जानु। डोमालाल राजवंशी रङ्गशालामा 29 गते आउँछु। टिकापुर 28 गते।
पाँचथरमा स्वागत छ अरे, धन्यवाद। थलीमा 2 गते। नमस्कार। लेख्न त अस्ति सकिएको त मेरो। सरी, 8 गते। हेर्दै जानु न, हुन्छ कि हुँदैन रहेछ है। अब तपाईँहरूलाई आफै प्रुभ हुन्छ त्यसपछि। मैले त अब कतिचोटि भन्ने हो र एउटै कुरा होइन होइन भनेर यार। See you सन्देश। रेडी नै। बर्दिया महोत्सव कुन चाहिँ बर्दियावाला कुन चाहिँ हो? बार बर्दिया कि राजापुर? Thank you. रिडीबाट कल चाहिँ गर्नुभएको थियो, हेरौँ। प्रोग्राम छैन र सिजनको टाइममा अरे? अँ छैन हो, म त्यत्तिकै बसिरहेको छु प्रोग्राम नभएर, हेर्नु न। सुदूरपश्चिम, सुदूरपश्चिम टिकापुर।